आज मार्क्सवाद नेपालको लागि कतिको उपयोगी छन्, कति हानिकारक छन्, अथवा नेपाली सन्दर्भमा मार्क्सवाद कति काम लाग्ने विषय हो र मार्क्सवादी सिद्धान्त बोकेका साथीहरू निरन्तर 33 वर्ष शासनमा छन्, तर 33 वर्षसम्म शासन गर्दाखेरि पनि मार्क्सवादी सिद्धान्त बोकेका साथीहरूले किन नेपाली समाजलाई रूपान्तरण गर्न सक्नु भएन, नेपालको गरिबी किन हटाउन सक्नु भएन, नेपालको बेरोजगारीलाई किन हटाउन सक्नु भएन र त्यो सिद्धान्तले नेपालको गरिबीमा किन एड्रेस गर्न सकेन, त्यो मार्क्सवादी सिद्धान्तले नेपालको गरिबीलाई हटाउन सकेन, महँगीलाई दूर गर्न सकेन, व्यापक रूपमा फोहोर, मार्क्सले त्यसलाई स्क्वालर भन्छन्, त्यो फोहोरलाई किन दूर गर्न सकेन। त्यसैले हामी आज सिद्धान्तकै चर्चा गर्नु उपयुक्त लागेर मैले मार्क्सवादभित्र नै आफूलाई लिमिट गर्न कोसिस गरेको छु। साथीहरू, पत्रकार साथीहरू, यो मास्टर्स लेभलमा जुन मार्क्सवाद पढाइ हुन्छ त्यसमा मूलत तीनटा कुरा हामी पढाउँछौँ। एउटा, मार्क्सवादले आधारभूत रूपमा के भन्छ, मार्क्सवाद नेपालको सन्दर्भमा किन कसरी आइपुग्यो र नेपालको सन्दर्भमा आइपुगेको मार्क्सवाद जर्मनबाट जम्प गरेर आएको जुन मार्क्सवाद छ, जर्मनदेखि आएको फिलोसफी, त्यो फिलोसफीले नेपालमा किन काम गर्न सकेन त अब भनेर हामी तीनवटा एनालिटिकल पार्ट्समा बढी फोकस गर्छौँ। त्यसैले मेरो आजको यो लेक्चरले पक्कै पनि एमए दोस्रो सेमेस्टरका विद्यार्थीहरू जसले मार्क्सवाद पर्सपेक्टिभ, मार्क्सिस्ट पर्सपेक्टिभ भनेर एउटा विषय पढ्नुहुन्छ, उहाँहरूलाई पक्कै पनि काम लाग्ने छ र यो भिडियो आम विद्यार्थीहरूलाई, त्रिभुवन विश्वविद्यालयका मास्टर्स स्तरका विद्यार्थीलाई पनि काम लागोस् भनेर मैले आजको यसलाई बढी उपयोगी होस् भन्ने मेरो ध्येय रहेको छ। र सर्वप्रथम त म मार्क्सलाई, कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्र 1848मा लेख्नुभयो र त्यसमा के लेख्नुभयो भने 1948मा मार्क्सले लेखेको कम्युनिस्ट मेनिफेस्टोमा के लेख्नुभयो भने बजार प्रतिस्पर्धात्मक हुन्छ, पुँजीवादी व्यवस्थामा बजार प्रतिस्पर्धात्मक हुन्छ र त्यो प्रतिस्पर्धात्मक बजारमा विनर र लुजर हुन्छ। केही मान्छेले विन गर्छन्, केही मान्छेले लुज गर्छन्, लुजरहरू धेरै हुन्छन् र धेरै लुजरहरूले त्यो व्यवस्थालाई फाल्छन्, त्यसैले पुँजीवादको अन्त्य हुन्छ भनेर उहाँले पहिलो भन्नुभएको छ। कम्युनिस्ट घोषणापत्रमा पुँजीवादको अन्त्य कसरी हुन्छ त भनेर उहाँले 10वटा बुन्दामा व्याख्या गर्नुभएको छ, जुन 1948मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स मिलेर घोषणापत्र लेख्नुभयो, त्यसमा पुँजीवादको अन्त्य 10 किसिमले पुँजीवादको अन्त्य हुन्छ भनेर कम्युनिस्ट पार्टीको घोषणापत्र कम्युनिस्ट मेनिफेस्टोमा उहाँले पुँजीवादको अन्त्य हुने तरिकाको व्याख्या गरिदिनु भएको छ। त्यसैले तपाईहरुले पनि पढ्दाखेरि कम्युनिस्ट मेनिफेस्टो पाउनुभयो भने त्यसको जिस्ट के छ भने पुँजीवादको अन्त्य कसरी हुन्छ भनेर लेख्या हो त्यो किताब। उहाँले एक नम्बरमा के भन्नुभएको छ भने पुँजीवादमा बजार प्रतिस्पर्धात्मक हुन्छ र त्यो प्रतिस्पर्धात्मक बजारले विनर र लुजर बनाउँछ र विनरहरूको मोनोपोली चल्छ। त्यसो गर्दाखेरि लुजर धेरै हुन्छन्, धेरै लुजरहरूले त्यो व्यवस्था फाल्छन्, यसरी पुँजीवादको अन्त्य हुन्छ भनेर नम्बर 1मा लेख्नु भएको छ। नम्बर 2मा उहाँले के लेख्नुहुन्छ भने नयाँ वर्ग जन्मिन्छ भन्छन्। नयाँ वर्ग कसरी जन्मिन्छ भनेर मार्क्स के भन्छन् भने गाउँ गाउँबाट किसानी काम गर्नेहरू सहरमा आउँछन् र उद्योगमा काम गर्न थाल्छन्, उद्योगमा प्रोलेटेरिएट जन्मिन्छ, धेरै सङ्ख्या सर्वहारा वर्गको बन्छ र सङ्ख्या सर्वहाराको धेरै भइसकेपछि बुर्जुवाहरू अल्पमतमा पर्छन् र बुर्जुवाहरूको जुन उद्योग धन्दा हो त्यो सर्वहारा वर्गले ओभरटेक गर्छन्, प्रोलेटेरिएटहरूले ओभरटेक गर्छन् र त्यसरी पुँजीवाद सिद्धिन्छ भनेर अर्को दोस्रो पुँजीवादको अन्त्य हुने दोस्रो आइडिया उहाँले दिनुभएको छ मार्क्सले। तेस्रो कुरो, कम्पिटिसन, बजार कम्पिटेटिभ हुँदै जाँदाखेरि नाफा घट्दै जान्छ, नाफा घट्दै गएपछि मजदुरको स्यालेरी घट्छ, मजदुरको स्यालेरी घटेपछि मजदुरहरूमा व्यापक डिस्स्याटिस्फ्याक्सन हुन्छ र त्यो डिस्स्याटिस्फ्याक्सनले बुर्जुवा वर्ग समाप्त हुन्छ भनेर तेस्रो नम्बरमा बुर्जुवाको समाप्तिको कुरो उनले कम्युनिस्ट मेनिफेस्टोमा व्याख्या गरेका छन्। चौथो, पुँजीवाद आफै सकिन्छ पनि भनेका छन् उनले।
कसरी सकिन्छ त भनेर कार्ल मार्क्स के भन्छन् भने पुँजीपतिहरूमा व्यापक प्रतिस्पर्धा हुन्छ नाफाको लागि, मार्केट सेयर र प्रफिटको लागि, मार्केट सेयरिङ गर्ने र प्रफिट मेकिङको लागि पुँजीपतिहरू प्रतिस्पर्धा गर्छन् र त्यो प्रतिस्पर्धा गर्दाखेरि आफै आफै लडेर उनीहरू सकिन्छन् भन्छन्। अर्को तरिका पुँजीवादीहरू सकिने अर्को तरिका उनले कार्ल मार्क्सले त्यसरी व्याख्या गरेका छन्। र अर्को उनी के भन्छन् भने पुँजीवादमा पटक पटक आर्थिक सङ्कट आइरहन्छ, इकोनोमिक रिसेसन आइरहन्छ र त्यस्तो रिसेसनले, त्यो इकोनोमिक रिसेसनले पुँजीवाद आफै सकिन्छ भन्छन् उनी। अर्को उपाय उनले के भनेका छन् भने बेरोजगारहरूको व्यापक वृद्धि हुन्छ, किनभने पुँजीवादमा टेक्नोलोजीको विकास हुन्छ, व्यापक रूपमा पुँजीवादमा टेक्नोलोजीको विकास हुन्छ र त्यो टेक्नोलोजीले मानिसलाई रोजगारी दिन सक्दैन, मानिसको रोजगारी चाहिँ टेक्नोलोजीले लिन्छ र त्यो टेक्नोलोजीले गर्दाखेरि बेरोजगार बढ्छ र व्यापक रूपमा बेरोजगारी बढिसकेपछि पुँजीवादको अन्त्य हुन्छ। र किनभने त्यसको विरुद्ध, पुँजीवादको विरुद्ध मानिसहरू, बहुमत मानिसहरूले पुँजीवादको विरोधमा नारा लगाउन सक्छन्, जुलुस गर्न थाल्छन् र त्यसले पुँजीवादको अन्त्य हुन्छ भनेर उनले अर्को उपाय सुझाएका छन्। अर्को कुरो के भन्छन् भने न्यून ज्याला पनि पुँजीपतिहरूको लागि घातक हुन्छ भन्छन्। न्यून ज्याला भनेको के हो भने जब गाउँ गाउँबाट मजदुरहरू मार्केट यो इन्डस्ट्रियल एरियामा आउँछन्, व्यापक रूपमा आउन थाल्छन्, किनभने कृषि मजदुरीबाट प्राप्त भएको रकम इन्डस्ट्रियल सेक्टरमा काम गर्दाखेरिको भन्दा त्यो इन्डस्ट्रियल सेक्टरमा काम गर्दाखेरिको ज्याला बेटर हुन्छ। त्यसले इन्डस्ट्रियल सेक्टरमा मान्छेहरू आउँछन् र त्यो आउँदै गर्दाखेरि वर्कफोर्सको फ्लो धेरै हुन्छ। धेरै भइसकेपछि कम्पिटेटिभ प्राइसमा पुँजीपतिहरूले घटाघटमा मजदुरहरू लिन थाल्छन्। त्यसो गर्दा उनीहरूले इन्फ्लेसनलाई बिट गर्न सक्दैनन् र मजदुरहरूको कमाइले उसको जीवन धान्न उसलाई गाह्रो हुन्छ। यसले गर्दाखेरि मजदुरको त्यो डिससेटिस्फ्याक्सनले पुँजीवाद ढल्छ भनेर उनी अर्को कुरा गर्छन्। र उनी अर्को कुरा के गर्छन् भने सम्पत्ति र दुःख सँगै आउँछ भन्छन्। मान्छेहरूले सम्पत्ति कमाउँछन् पुँजीवादमा, तर त्यो सँगै मेसरी पनि आउँछ। Wealth and misery comes together भन्छन् उनी जर्मनमा। यो सँगै आउँदाखेरि के हुन्छ, दुःखले जित्छ, फ्रस्ट्रेसनले जित्छ, सम्पत्तिलाई फ्रस्ट्रेसनले जित्छ र त्यो फ्रस्ट्रेसन भएका मानिसहरू धेरै भइसकेपछि पुँजीवादको अन्त्य स्वतः हुन्छ भनेर उनी यसरी पुँजीवाद यसरी अन्त्य हुन्छ भनेर लेख्छन्। त्यसैले कम्युनिस्ट मेनिफेस्टो भनेको पुँजीपति बुर्जुवाहरूको अन्त्य कसरी हुन्छ भनेर लेखिएको एउटा दस्तावेज हो। त्यसलाई कम्युनिस्ट मेनिफेस्टो भनेर कार्ल मार्क्सले व्याख्या गर्नुभएको छ। मैले कम्युनिस्ट मेनिफेस्टोमा 10वटा तरिकाहरू जो व्याख्या गरिएको छ त्यो व्याख्या मैले यहाँ भने। अब यहाँहरूलाई म विद्यार्थीहरूलाई पनि काम लाग्ने गरी नै म भन्छु। अर्को कुरो उनी के भन्छन् भने कम्युनिस्ट मेनिफेस्टोमा कार्ल मार्क्स र एङ्गेल्स के लेख्नुहुन्छ त भन्दाखेरि बुर्जुवा वर्गलाई सामन्तवाद बुर्जुवा वर्गले हटाउँछ। जसरी सामन्तीहरूलाई बुर्जुवाहरूले हटाउँछन् त्यसै गरेर बुर्जुवाहरूलाई समाजवादीले हटाउँछन्। त्यसैले बुर्जुवाहरू तिमीहरू सदा रहने होइनौ, तिमीहरू इमर्टल छैनौ, तिमीहरू पनि मर्टल छौ। जसरी तिमीहरूले सामन्तवादको अन्त्य गर्यौ त्यसै गरिकन पुँजीवादको अन्त्य समाजवादले गर्छ। र त्यो समाजवादको लागि चाहिँ भेनगार्ड प्रोलेटेरिएट पार्टी हुनुपर्छ, मजदुरहरूको पार्टी भेनगार्ड पार्टी हुन्छ र त्यो पार्टीले पुँजीवादको अन्त्य गर्छ भनेर उनी अर्को पुँजीवादको अन्त्यको कुरा गर्छन्। र अर्को उनी के भन्छन् भने सम्पत्तिको केन्द्रीकरण, पुँजीवादमा सम्पत्तिको केन्द्रीकरण हुन्छ। ह्यान्डफुल मान्छेको हातमा टोटल सम्पत्ति ह्यान्डफुल मान्छेको हातमा जान्छ र यसको मतलब हो गरिबको सम्पत्ति धनीकोमा आउँछ। त्यसो गर्दा मास पोभर्टी बढ्छ। त्यो मास पोभर्टी भइसकेपछि पुँजीवादको अन्त्य हुन्छ र त्यहाँ समाजवाद आउँछ भनेर उनले प्रोपर्टीको कन्सन्ट्रेसनलाई एउटा कजको रूपमा यसरी 10वटा आइडियाजहरू कम्युनिस्ट मेनिफेस्टोमा कार्ल मार्क्स र एङ्गेल्सले लेखेका कुरा यो 10वटा, त्यो कम्प्लिट कम्युनिस्ट मेनिफेस्टो भनेको कसरी पुँजीवादलाई विस्थापित गर्ने, कसरी पुँजीवादको अन्त्य गर्ने, यो विभिन्न तरिकाहरूमध्ये यो 10वटा तरिका कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो जो 1848 मा लेखियो त्यसमा व्याख्या गरेका छन्। मैले तपाईहरूलाई सजिलो के पार्न खोजेको हो भने कतिपय तपाईँहरूमध्ये कतिपयले कम्युनिस्ट मेनिफेस्टो पढ्न पाउनु भएको छ, राम्रै भयो, नेपालमा पनि नेपालीमा पाइन्छ त्यो, मैले चाहिँ अङ्ग्रेजी संस्करण हेरेको हुँ। अब पाउनु भएन भने पनि कम्युनिस्ट मेनिफेस्टोमा लेखेका कुरा यिनै हुन्। यसले विद्यार्थीलाई अलिकति लाभ पुग्छ। अब कार्ल मार्क्सले जसरी पुँजीवादको अन्त्य हुन्छ भनेर भन्नुभयो 10वटा कारणबाट, तर पुँजीवादको अन्त्य त भएन। त्यसैले हामीले यसलाई कन्ट्राडिक्सन भनेर पढाउँछौँ। के कन्ट्राडिक्सन छ त मार्क्सवादमा, के कन्ट्राडिक्सन छ त भन्दाखेरि पुँजीवादको अन्त्य भएन, झन बलियो भयो। किन झन बलियो भयो त भन्दाखेरि पुँजीवादमा इनोभेसन र इन्भेन्सन हुन्छ, रिसर्च र डेभलपमेन्ट हुन्छ। त्यो रिसर्च र डेभलपमेन्ट र इनोभेसनले, इन्भेन्सन र इनोभेसनले पुँजीवादलाई बलियो गराएको गराइ गर्यो। मार्क्सले त्यो बिर्सेका थिए। फलस्वरूप के भयो, 13औं शताब्दीदेखि युरोप र लन्डनमा पुँजीवादको विकास भइसकेको थियो। 13औं शताब्दीमा पुँजीवादले सामन्तवादलाई युरोपमा विस्थापित गरिसकेको थियो। तर आज 800 वर्ष पछिसम्म पनि युरोपको पुँजीवाद हटेन, हैन, युके लन्डनको पुँजीवाद हटेन। त्यसैले के भन्न सकियो भने कार्ल मार्क्सको सिद्धान्त पुँजीवादको अन्त्य हुन्छ भन्ने जुन सिद्धान्त हो त्यो फेल डकुमेन्ट्स हो, त्यो फेल सिद्धान्त हो, त्यसले रियालिटीलाई एड्रेस गर्दैन। दोस्रो कुरो, कार्ल मार्क्सले वेज राइजिङ, न्यून ज्यालाले मजदुरहरूले खान पुग्दैन, मजदुरलाई न्यून ज्याला हुन्छ प्रतिस्पर्धात्मक बजारमा, त्यसले गर्दा मजदुरहरू रिसाउँछन् र मजदुरहरू पुँजीपतिको विरुद्ध जान्छन् भनेर भनियो। तर त्यस्तो भएन। वेज हिजो जति थियो, आजभन्दा 10 वर्ष अगाडि 10,000 हुनेको आज 20,000 भएको छ। Wage is continuously rising. त्यसैले कार्ल मार्क्सले भने जस्तो कम्पिटिसनले वेज न्यून हुन जान्छ र त्यो न्यून वेजले उसको इन्फ्लेसनलाई बिट गर्न सक्दैन र इन्फ्लेसनलाई बिट गर्न नसकेपछि उसको जीवन कठिन हुन्छ र त्यो कठिन जीवनले पुँजीवादको अन्त्य गर्छ भनेर भनेको कुरो मिलेन। अर्को कुरो के भन्छन् भने क्यापिटलिजममा प्रोलेटेरिएट सिद्धान्त 100 वर्ष कम्तीमा 100, प्रत्येक 100 वर्षमा जहाँ पुँजीवाद चल्छ त्यहाँ त्यो पुँजीवाद 100 वर्षको दौरानमा ढल्छ भनेर कार्ल मार्क्सले भनेका छन् त्यही कम्युनिस्ट मेनिफेस्टोमा। तर पुँजीवादको विकास 13औं शताब्दीमा, मैले अघि नै पनि रिपिट गरेँ, 13औं शताब्दीमा युरोपमा पुँजीवाद आइसकेको थियो। नेपालमा पुँजीवाद अझ आएको छैन, तर 13औं शताब्दीमा पुँजीवाद आइसकेको थियो युरोपमा। लन्डनमा 13औं शताब्दीमा पुँजीवादले काम गरिसकेको थियो, उद्योग धन्दा कल कारखाना त्यहाँ आइसकेका थिए। मार्क्सले के बिर्सिनुभयो भने उनी त 18औं शताब्दीका हुन्, मभन्दा 500 वर्ष अगाडिदेखि सुरु भएको पुँजीवाद किन लन्डनमा चाहिँ अन्त्य भएन, किन एम्स्टर्डममा अन्त्य भएन? युरोपका धेरै सहरमा जो पुँजीवाद चलिरहेको छ, उद्योग धन्दा कल कारखाना चलेका छन्, मजदुरहरू छन्, त्यहाँ किन ढलेनन्? मार्क्सले त्यसलाई इग्नोर गर्नुभयो। त्यो नै उहाँको लागि ठुलो एउटा ड्रब्याक्स बन्न पुग्यो। अर्को के भन्छन् भने फ्री मार्केटमा, पुँजीवादमा फ्री मार्केट हुन्छ, फ्री मार्केटमा नाफा घट्छ, नाफा घटेपछि उसले जुन इन्भेस्टमेन्ट गरेको थियो त्यो रिटर्न लिन पाउँदैन, त्यसो गर्दा ऊ कोल्याप्स हुन्छ भनेर मार्क्सले भन्छन्। तर पुँजीवादमा नाफा त बढेको बढै गर्यो नि त, कुरो उल्टो भयो। मार्क्सको कुरो र पुँजीवादको विकास हुँदै जाँदाखेरि नाफा घटेन तर सामान सस्तो हुँदै गयो। किन सामान सस्तो भयो भन्दा म एउटा इक्जाम्पल दिन्छु यहाँहरूलाई। हामीले पहिला टेलिभिजन किन्दाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन 70,000 पर्थ्यो, आज रङ्गिन टेलिभिजन 12-15 हजारमा रङ्गिन टेलिभिजन आउँछ। पुँजीवादको विकास हुँदै गर्दाखेरि सामानको मोल त घट्यो तर साउजीहरूको, पुँजीपतिहरूको प्रफिट घटेन। त्यसैले कार्ल मार्क्सले भनेको कुरो यहाँनिर मिलेन। त्यसैले हामीले के भन्यौँ भने अर्को कुरो उनी के भन्छन् भने सरप्लस भ्यालु, सरप्लस भ्यालु चाहिँ भ्यालु एड गरे हो, त्यो नेपालको भ्याट जस्तै हो। कार्ल मार्क्स के भन्छन् भने मजदुरले जति लगानी गर्छ साउजीले त्यतिमा बेच्दैन सामान, साउजीले सामान त्यतिमा नबे उसले बढी नाफा लिएर बेच्छ, त्यसो गर्दाखेरि कन्ज्युमरलाई नोक्सान हुन्छ, कन्ज्युमरहरू विद्रोह गर्छन् र पुँजीवादको अन्त्य हुन्छ र कन्ज्युमरबाटै पुँजीवादको अन्त्य हुन्छ भनेर भन्छन् कार्ल मार्क्स। तर त्यस्तो भएन। किन भएन त भन्दाखेरि मजदुरको पसिनाबाट सामान त बन्ने हो, तर जति कस्ट, लेबरको जति कस्ट हुन्छ त्यो कस्टमा मात्रै साउजीले सामान बेच्न सक्दैन, किनभने त्यहाँ जग्गाको पैसा पनि पर्या हुन्छ, मेसिन इन्स्टल गर्नलाई पनि पैसा परेको हुन्छ र ब्याङ्कको ब्याज पनि त्यसैमा जोडेर उसले सामान बजारमा बेच्नुपर्छ। त्यसलाई कुनै पनि कन्ज्युमरले नाइ भनेनन्। यसको मतलब हो सरप्लस भ्यालु जो दास क्यापिटल भन्ने किताब लेख्नुभयो कार्ल मार्क्सले, यत्रो ठुलो मोटो, नेपालमा पनि त्यो किताब पाइन्छ। दास क्यापिटलमा उनको सम्पूर्ण शक्ति केमा केन्द्रित छ भने सरप्लस भ्यालु नै गलत हो। साउजीहरूले, उद्योगपतिहरूले सरप्लस भ्यालु लिन्छन्, त्यो चाहिँ गलत हो, त्यो चाहिँ शोषण हो भनेर साउजीहरूले यसरी शोषण गर्छन् भनेर उनले दास क्यापिटल ठुलो किताब लेखेका छन्। तर समाजले त्यसलाई संसारभरि त्यसलाई नेग्लेक्ट गर्यो, त्यसलाई रिजेक्ट गर्यो र उसले के भन्यो भने मजदुरको पैसाबाट, मजदुरको पसिनाबाट जुन सामान जति पैसा बन्छ, लेबरको कस्ट भन्छौँ हामी, लेबर कस्टबाट मात्रै सामान बेच्ने हो भने त्यसको जमिनको पैसा कहाँबाट आउँछ, मेसिनरीको पैसा कहाँबाट आउँछ, होइन, ब्याङ्कको लोन कसरी तिर्छ उसले, र उसले फर्दर इन्भेस्टमेन्ट गर्नलाई अलिकति प्रफिट मार्जिन नराखिकन हुँदैन। त्यो कुरो अहिलेको समाजले एक्सेप्ट गर्यो। त्यसैले कार्ल मार्क्सको सरप्लस भ्यालुको सिद्धान्त पनि यहाँनिर गलत साबित भयो। र अर्को उनी प्रफिटलाई के भन्छन् भने साउजीहरूले, उद्योगपतिहरूले जुन प्रफिट लिन्छन् त्यसलाई उनले कर्स भनेका छन्। उनी यहुदी हुन्, कार्ल मार्क्स यहुदी हुन्। यहुदीहरू चाहिँ हरामको कमाइ खाँदैनन्। अर्काको हरामको कमाइ भनेको अर्काको लुटेर उनीहरू नखाने जात हो, आफ्नो काम गरेर खाने जात हो यहुदी भनेको। उनले के भन्छन् भने प्रफिट is curse, तिमी प्रफिट खान्छौ त्यो त हरामको कमाइ हो भनेर उनले भने। तर समाजले त्यसलाई पनि नेग्लेक्ट गर्यो, त्यसलाई पनि रिजेक्ट गर्यो र के भन्यो भने प्रफिट नखाने हो भने उद्योग धन्दा कल कारखाना चल्दैनन्। प्रफिट चाहिँ इन्सेन्टिभ हो, हरेक उद्योगपतिले इन्सेन्टिभको लागि काम गर्छ र त्यो इन्सेन्टिभकै लागि उसले काम गर्ने भएको हुनाले प्रफिट चाहिँ खान पाउनुपर्छ भनेर समाजले प्रफिटलाई स्वीकार गर्यो। त्यसैले कार्ल मार्क्सको डास क्यापिटल भन्ने ठुलो किताब तपाईँहरूले पाउनु भने पढ्नु होला। यो किताबको सेन्ट्रल थिम नै सरप्लस भ्यालु हो। कमोडिटीमा उनले धेरै चर्चा गरेका छन् र त्यसको थिम नै सरप्लस भ्यालु हो। त्यसैले यसरी सिद्धान्त, कार्ल मार्क्सको सिद्धान्त जुन सिद्धान्त हो त्यो सिद्धान्त अहिले असफल सिद्धान्त हो। त्यसलाई संसारको सिद्धान्त, संसारले त्यसलाई स्वीकार गरेन। अब म अलिकति नेपालमा आउँछु। नेपालमा चाहिँ संसारभरि असफल भएको सिद्धान्त नेपालमा चाहिँ सफल कसरी भयो त? अलिकति त्यसको चर्चा गरौँ न त। कार्ल मार्क्स नेपालमा जिउँदै हुनुभयो, जर्मनमा जन्मेको कार्ल मार्क्स ब्रिटेनमा उहाँको मृत्यु भयो, तर नेपालमा कार्ल मार्क्स जिउँदै हुनुहुन्छ अहिले। झरी झक्काउ ठुलो दारी भएको पोस्टर घर घरमा छ अहिले। यसको चाहिँ कारण के हो त भन्दाखेरि जिम्बाब्वेन स्टडी सेन्टरले एउटा रिसर्च गरेको रहेछ 1980sमा जिम्बाब्वेमा। नेपालमा त्यस्तो रिसर्च मैले फेला पारिनँ, भएको पनि होला, भएको भए मलाई कसैले देखाइदिनु भए म पढ्थेँ त्यो। जिम्बाब्वेको एउटा रिसर्चलाई मैले यहाँ कोट गरेको छु। नेपालको सन्दर्भमा जिम्बाब्वेको कुरो अलिकति मिल्ने जस्तो देखेर जिम्बाब्वेमा मार्क्सवाद कसरी बलियो भयो भनेर मार्क्सवाद गइसकेपछि जिम्बाब्वेन कम्युनिस्ट पार्टी त्यहाँबाट सत्ताबाट बाहिर गइसकेपछि एउटा रिसर्च भएको छ। त्यो रिसर्चको फन्डामेन्टल कुरो यहाँनिर म भन्छु। त्यहाँ के भनेको छ भने जिम्बाब्वेन रिसर्चले कम्युनिस्ट मार्क्सवादीहरूले सानो चुस्त सङ्गठन बनाए र कार्यकर्ता एक्सप्यान्ड गरे, कार्यकर्ता मात्रै फैलाए, सीमित मान्छेहरूको चुस्त सङ्गठन बनाए, स्मल अर्गनाइजेसन बनाए। मार्क्सवादी साथीहरूले, मार्क्सवादीहरूले सानो सङ्गठन बनाए तर कार्यकर्ता धेरै बनाए। त्यसले जिम्बाब्वेमा कम्युनिस्ट पार्टी फैलियो। त्यही कुरो ठ्याक्क नेपालमा पनि कहिले कहिले ल्याउने गर्नुहोस् है त। जिम्बाब्वेको मास गरिबी, मास माइग्रेसन भनेर दुईटा भनेका छन्। अत्यन्तै गरिब र ठुलो मात्रामा बसाइसराई, जहाँ बसाइसराई बढी भयो मार्क्सवाद ती बलियो भयो भनेको छ, जहाँ मास पोभर्टी भयो मार्क्सवाद ती बलियो भयो भनेको छ त्यहाँको रिसर्चले। अर्को के भन्छन्, रुरल टेरोरिजम भनेका छन् उनले। ती कार्यकर्ताले गाउँ गाउँमा आतङ्क मचाए। जिम्बाब्वेका गाउँहरूमा मार्क्सिस्ट क्याडर्सहरूले आतङ्क मचाए, जसलाई उनले रुरल टेरोरिजम चलाए भनेर भनेको छ। अर्को के भन्छन्, क्लास कन्सियसनेस, वर्गीय चरित्र, वर्गीय चेतना, वर्गीय चेतना असाध्यै धेरै भयो। त्यो वर्गीय चेतना भनेको जिम्बाब्वेन पिपुलमा के भयो भने धनी मान्छे भनेको चाहिँ शत्रु हो, व्यापार व्यवसाय भनेको चाहिँ यो ठगहरूको व्यवसाय हो भनेर गरिब मात्रै मान्छे हो, धनी मान्छे अथवा व्यापार गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे तिनीहरू त मान्छे नै होइन भनेर एउटा वर्गीय चेतनाको विकास भयो। अर्को मार्क्सिस्ट फेमिनिजमको विकास भयो।
जिम्बाब्वेमा मार्क्सिस्ट फेमिनिजम, ठ्याक्कै नेपालमा पनि मार्क्सिस्ट फेमिनिजम असाध्यै बलियो छ। राष्ट्रपति महिला बनाउँदा गर्व गरे साथीहरूले, तर भयो के? राष्ट्रपति महिला हुँदा अनि 33% महिलाले के यो जग्गा रजिस्ट्रेसन पास गर्यो भने 10% ट्याक्समा छुट। मार्क्सिस्ट फेमिनिजम भनेको यही हो। जसरी जिम्बाब्वेमा मार्क्सिस्ट फेमिनिजम बलियो भयो, 30 वर्ष त्यहाँ जिम्बाब्वियन कम्युनिस्ट पार्टीले काम गर्यो, नेपालमा पनि 70 वर्षदेखि कम्युनिस्ट पार्टीले काम गरेको छ र फेमिनिस्ट आइडियोलोजी अत्यन्तै दह्रोसँग गयो। र कार्ल मार्क्स के भन्नुहुन्छ भने घरमा महिलाको नेतृत्व भयो भने विभेद हुँदैन। मार्क्सिजम एन्ड फ्यामिली भनेर तपाईँहरूले रिसर्च पेपरहरू हेर्नुभयो भने कार्ल मार्क्स के भन्नुहुन्छ भने विवाहको सन्दर्भमा महिलाले उसको सन्तानलाई छोराछोरीले बा चिन्ने होइन, आमा मात्रै चिन्ने हो। उनी एक्जाम्पल के दिन्छन् भने जसरी एउटा लाइनेसले जङ्गलमा कबहरू हुर्काउँछ तर ती कबहरूले आफ्नो फादर चिन्दैन, त्यसै गरिकन समाजमा पनि महिलाले फादर चिनाउनु पर्दैन, त्यो जोसुकै फादरबाट कतिवटा बच्चा कसरी जन्माउने भन्ने महिलाले गर्ने हो। त्यसैले महिलाको डोमिनेन्स यदि भयो भने समाज मोर इगालिटेरियन हुन्छ, बढी समानतावादी हुन्छ। कार्ल मार्क्स भन्नुहुन्छ मेल घरमा मेल डोमिनेन्ट भयो भने मेलले चाहिँ आफ्नो श्रीमतीलाई पनि शोषण गर्छ, छोराछोरीलाई पनि शोषण गर्छ। त्यसैले मेललाई प्रमुख नमान, फिमेललाई प्रमुख देऊ। त्यसैले male is the symbol of domination भन्छन् उनी। त्यसैले पुरुषलाई घरको प्रधान बनाउनु हुँदैन, समाजको प्रधान बनाउनु हुँदैन, देशको प्रधान पुरुष बनाउनु हुँदैन भन्छन् उनी। यही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि यसै गरेर लिएर गइएको हो। म अर्को कुरो भन्छु, इन्क्लुसिभनेस। कार्ल मार्क्स के भन्छन् भने इन्क्लुसिभ गराऊ, जति इन्क्लुसिभ गराइयो त्यत्तिकै समाज इगालिटेरियन, समानतावादी हुन्छ, कार्ल मार्क्स भन्नुहुन्छ। कार्ल मार्क्स अर्को मास एजुकेसनमा खर्च गर, बडो क्लियर भिजन छ। ट्रान्सपोर्टेसनमा सरकारले खर्च गर, स्टेटले ट्रान्सपोर्टेसन चलाऊ, स्टेटले हस्पिटल चलाऊ, स्टेटले एजुकेसन चलाऊ, कम्युनिस्ट पार्टी बलियो हुन्छ, समानता बलियो हुन्छ। तिमीले मास एजुकेसनमा फन्डिङ गरेनौ भने कम्युनिस्ट पार्टी बलियो हुँदैन। भेनगार्ड पार्टी भन्छन् कम्युनिस्ट पार्टीको ठाउँमा कार्ल मार्क्स। जति तिमी मास एजुकेसन बलियो पार्छौ, नेपालको जस्तै ठ्याक्क नेपालमा ल्याउनुहोस् यसलाई, मास एजुकेसन नेपालमा छ, हस्पिटल अस्पताल सरकारले चलाउँछ। त्यसैले कार्ल मार्क्स के भन्छन् भने फन्डिङ चाहिँ हेल्थ सेक्टरमा फन्डिङ, ट्रान्सपोर्टेसन, एजुकेसन चाहिँ सरकारले चलाऊ, कम्युनिस्ट पार्टीले चलाउनु पर्छ भन्छन् अथवा सरकारले चलाउनु पर्छ भन्छन्। जति एजुकेसन सार्वजनिक भयो, सार्वजनिक शिक्षामा नेपालमा लगानी धेरै हुन्छ, कारण यही हो। र उनी अर्को के भन्छन् भने एजुकेसन, कम्युनिकेसन र रिलिजन क्याप्चर गर्नुपर्छ भन्छन् कार्ल मार्क्स। त्यसैले विश्वविद्यालयहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, कम्युनिकेसन मिडियाहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, तिम्रो कुरो मात्रै जान्छ। धार्मिक सङ्घ संस्था तिमी क्याप्चर गर, तिम्रै कुरो मात्रै, धर्ममा तिमी आफू पस्न पाउँछौ र धर्म त ओपियम हो, तिमी अर्को औषधि खुवाइदेऊ भन्छन्। र अर्को के भन्छन् भने कन्ज्युमरिजम। उनी कन्ज्युमरिजमको असाध्यै ठुला विरोधी हुन्, उपभोगवादको विरोधी हुन्। त्यसैले नेपालमा उपभोगवादको असाध्यै विरोध हुन्छ। उपभोगवादी चिन्तन भनेर साथीहरू भन्छन्, तीबाट आएको हो कन्ज्युमरिजम, यो शत्रु हो भन्छन् उनी। अर्को रिइन्भेस्टमेन्ट गर्न नदेऊ, कमाएर फेरि साउजीले रिइन्भेस्टमेन्ट गर्यो त्यो अपराध हो, रिइन्भेस्ट गर्न नदेऊ भन्छन्। इकोनोमिक फ्रिडम, जन लकले भनेको इकोनोमिक फ्रिडम, आदम स्मिथ उनीभन्दा अगाडिका हुन्, आदम स्मिथका कट्टर विरोधी हुन् मार्क्स। अनि उनी के भन्छन् भने economic freedom is a blunt, एकदम खराब कुरा हो त्यो, त्यो हुन नदेऊ कार्ल मार्क्सले। यसरी यो असफल सिद्धान्त जुन जर्मनमा जन्म्यो त्यो सिद्धान्त नेपालमा यी जुन कुरो जिम्बाब्वेमा लागू भयो नेपालमा ठ्याक्कै यसो मिलाउँदाखेरि धेरै कुरो नेपालमा मिल्छ। त्यसैले मार्क्सवाद नेपालमा बलियो भयो। मार्क्सवादका पछाडि अब सवाल आउँछ के त्यसो भए मार्क्सवाद एक्लै मार्क्सले बनाएका हुन् अथवा यसको पछाडि अरू सिद्धान्तहरूले पनि काम गरेका छन् भन्दा म एक दुईटा ठुल्ठुला हस्तीहरूको म यहाँ नाम लिन चाहन्छु। तपाईँले यो एउटा दास क्यापिटलको कुरो पनि मैले गरेँ कार्ल मार्क्सको, र अर्को कम्युनिस्ट मेनिफेस्टोको पनि कुरा गरेँ। अनि अर्को एउटा किताब लेखेका छन् मार्क्सले, त्यो poverty of philosophy. Poverty of philosophy भन्ने अर्को एउटा राम्रो किताब लेखेका छन्। उनले त्यसमा केही नामहरू उल्लेख गरेका छन्। त्यसमा लिबनिजको नाम उल्लेख छ, त्यसमा इम्यानुअल कान्टको नाम उल्लेख गरेका छन्। उनले हेगललाई आफ्नो गुरु मानेका छन्। कार्ल मार्क्सको गुरु को हो भन्दाखेरि हाम्रा विद्यार्थीहरूले लेखे हुन्छ हेगल, जर्मनकै हुनुहुने, उनी यङ हेगेलियन हुन् आफै। र उनले अर्को अगस्टिन थियरीको नाम लिएका छन्। र त्यसै गरिकन उनले त्यो पभर्टी अफ फिलोसफीमा अर्को प्रुधोको लन्डनमा बस्थे, मृत्यु हुँदाखेरि दुवै एकअर्काको सिमेट्रीमा गएनन्, तर सिद्धान्त दुवैको मिल्थ्यो, एकअर्काको चिठी आदान प्रदान हुन्थ्यो। तपाईँहरूलाई डार्विन र कार्ल मार्क्स, तर कहिल्यै उनीहरूले एकअर्कामा टुगेदर टी कहिल्यै खाएनन्, जबकि उनीहरूको बसाइ 10 मिनटको वाकिङ डिस्टेन्समा थियो। सँगै उनीहरू पैदल यात्रा वाकिङ गर्थे, तर चार्ल्स डार्विन र कार्ल मार्क्स कहिल्यै बोलेनन्। उनले जन लकको उदाहरण गरेका छन् र असाध्यै गाली गरेका छन् जन लकलाई, आदम स्मिथलाई र डेभिड रिकार्डो। यो तिनजनालाई सबभन्दा गाली गर्ने पात्र कार्ल मार्क्सका सबभन्दा गाली खाने पात्रहरू हुन्। उनले त्यो कुरोलाई उनको पभर्टी अफ फिलोसफी भन्ने किताबमा उनले उल्लेख गरेका छन्। ल फायरबाख, अर्को लुडविग फायरबाख भन्ने यिनको नाम पनि पभर्टी अफ फिलोसफी भन्ने किताबमा उनले नाम उल्लेख गरेका छन्। यी केही नामहरू यिनले मार्क्सको सिन्थेसिस, कार्ल मार्क्सले यी मान्छेहरूको सिद्धान्तलाई सिन्थेसिस गरे। जर्मन ट्रेडिसन अनुसार कार्ल मार्क्सको सिद्धान्त जन्मियो। त्यो सिद्धान्त जर्मन ट्रेडिसन अनुसार जन्मेको छ। जर्मन सोसियलिजमलाई प्रमोट हुने किसिमले कार्ल मार्क्सको सिद्धान्त बन्यो र त्यो सात समुद्र पारीबाट नेपालमा आज आउँदाखेरि Karl Marx is alive in Nepal. Karl Marx fell across the world, but in Nepal Karl Marx alive. Thank you very much. I love you. Thank you much.
Audio Jungle.
समाजको आवाज.com।